कति वर्ष भयो हजुरको यहाँ हुँदै?
यहाँ भएको 3 वर्ष हुन लाग्यो अब।
3 वर्ष भयो। उहाँले चाहिँ यो ठाउँमा चाहिँ गोलभेडा फलाएको व्यवस्था गर्न लागेको 3 वर्ष पुगिसकेको छ। के छ, कतिको आम्दानी कति भइरहेको छ यसो?
क्याम्पमा हुँदो खाने ठिक्क त छ त।
खानपिन भइरहेको छ होइन?
खानपिनको लागि ठिकै।
अनि कति रोपनी चाहिँ जग्गा लिनुभयो हजुरले?
लगभग 5 रोपनी छ।
5 रोपनी जग्गा लिएर यो ठाउँमा चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। भनेपछि अहिले चाहिँ अलिकति टमाटर फल्ने स्थिति छ, फल्न लागिरहेको छ।
फला भर्खर एक लोट पहिलो लोट पाक्न लाग्यो, दोस्रो लोट भर्खर डुवा लगाउँदैछौँ। पहिला टमाटर बिग्रिएर फालिसक्यौँ बुढो, रेट पनि आएन टमाटरको।
के छ मासिक कति कमाइ हुन्छ के छ?
मासिक त्यहाँ हुँदो रहेछ रेट आएपछि टमाटर फलाएपछि खानाबाट त्यो 4-5 लाख रुपियाँ हुन्थ्यो।
त्यस रेट भयो भनेपछि
रेट भएपछि रेट नआएपछि केही तास खेला जस्तो।
ए यो छ हजुरको।
यो फल्न सुरु गरेपछि त पत्ता सकेपछि त औषधि हालेपछि भिटामिन हालेपछि त पर माघ फागुनसम्म हुन्छ यो टमाटर।
ए ठाउँमा पुग्ने भयो।
फागुनसम्म।
त्यसमा चाहिँ फल्दै बेच्दै फल्दै बेच्दै हुने भयो।
त्यसम्म त खसेरी पहिला लोट झप्पा आउँछ, पछि माथि पनि दिनको त्यो 7 रेट 8 रेट 7 8 रेट आउँछ।